अर्को गीत गाउन गइरहेकी छिन्।
म त कुरिरहेको लखुरी फेदमुनि, कति साँझ बितेर तिमीलाई सम्झेर, एक दिन त आउँछौ भनी त्यही बाटो फर्केर, यो माया साँची भए नमरी बाँचिरहे, भेटिने आशा छ नि, चोरेको मन फेरि भन कहिले ल्याइदिन्छ, यो माया साँची भए नमरी बाँचिरहे, भेटिने आशा छ नि।
अब पूर्व पश्चिम रेल लिएर आउँदै हुनुहुन्छ हाम्रा विद्यार्थीहरू। पूर्व पश्चिम रेल लिएर आउँदै हुनुहुन्छ रञ्जिता मडै,
विराज बोहरा, राहुल राणा, अर्जुन बस्नेत, राकेश कमाता, एन्ड सागर चन्द।
अनिता बोहरा, सबिना धामी, उर्मिला चन्द, शान्ति रावल यसपछिको क्रममा हामी कोशराज भट्ट हुनुहुन्छ, देउडा गीत लिएर आउँदै हुनुहुन्छ आजका अतिथि कोशराज भट्ट हुनुहुन्छ भने कोशराज भट्ट सरपछि हामी छलछल छल्क्यो पानी बोलको गीतमा एउटा नृत्य प्रस्तुत गर्न गइरहेका छौँ। सञ्जना बिष्ट, सुनिता ऐरी लगायतको समूहले उक्त नृत्य प्रस्तुत गर्नुपर्नेछ। कृपया छलछल छल्क्यो पानीलाई तयारी अवस्थामा राखिदिनका लागि म नृत्य निर्देशक माया चन्द लगायतका अन्य समूहलाई पनि रेडी गर्न चाहन्छु भने यसपछिको पालोमा अब हुनुहुन्छ कोशराज भट्ट देउडा गीत लिएर आउँदै हुनुहुन्छ।
Thank you everybody. आज यस Oxford Universal Ladies Secondary School को वार्षिक तथा अभिभावक दिवसमा म बोल्न पाउँदा आफूलाई नै आभारी ठान्छु, गर्वशाली ठान्छु। र हाम्रो सुदूरपश्चिममा झल्किने र our mother tongue is Nepali, but म ती गानालाई यहाँ प्रस्तुत गर्न गइरहेको छु। गानाको बोल छ, राई झुमा झुमा क्या मजा क्याकी छ हो राई झुमा। ओके, स्वीकारिदिनु होला, बिचमा गल्ती हुन जाला, त्यसको लागि क्षमा याचक छु। राई झुमा झुमा क्या मजा क्याकी छ हो राई झुमा, राई झुमा झुमा क्या मजा क्याकी छ हो राई झुमा। हे उँधो लान उँभो लाउन रेडियोको ब्यान्ड, उँधो लाउन उँभो लाउन रेडियोको ब्यान्ड, कति राम्रो सुहाएको प्रिन्सिपलको प्यान्ट झुमा राई झुमा झुमा क्या मजा क्याकी छ हो राई झुमा, राई झुमा झुमा क्या मजा क्याकी छ हो राई झुमा। हे अब त चिन्नै मुस्किल केटा हो कि केटी, अब त चिन्नै मुस्किल केटा हो कि केटी। विवाह गर्छन् लभ म्यारेज मात्र कान्छी हो कि जेठी झुमा राई झुमा झुमा क्या मजा क्याकी छ हो राई झुमा, राई झुमा झुमा क्या मजा क्याकी छ हो राई झुमा। हे भित्र खान्छन् गुन्द्रुक बाहिर खान्छन् काउली, भित्र खान्छन् गुन्द्रुक बाहिर खान्छन् काउली। फेसन फेसन गर्दा गर्दै अनुहार पर्यो चाउरी झुमा राई झुमा झुमा क्या मजा क्याकी छ हो राई झुमा, राई झुमा झुमा क्या मजा क्याकी छ हो राई झुमा। मखमली फुल्दा मर्सीदार झुल्दा बहिनी आउने छिन्, दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। नजरे प्रिय आँसुका ढिका मूलबाट खसेर, जाँदैन केही बन्दैन केही म मरी गएँ नि। झोलुङ्गोबाट बिउजेकी प्यारी अब पो टाढा छिन्। Okay, thank you.
यसपछि हाम्रो एउटा नाटक रहेको छ। एउटा हामीले नाटक प्रस्तुत गर्ने जमर्को गरेका छौँ। यो नाटकको निर्देशन केशव सरले गर्नुभएको हो। म केशव सरलाई चाहिँ उक्त नाटकका लागि तयार अवस्थामा चाहिँ पार्नका लागि अनुरोध गर्न चाहन्छु।
त्योभन्दा पहिला म फेरि आसन ग्रहण गर्न जोड्न चाहन्छु र आसन ग्रहण गरिदिनु हुन हरिहर इङ्ग्लिस बोर्डिङ स्कुलका शिक्षिका मन्जु बिष्टज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सीता चन्द।
र आसन ग्रहणकै क्रममा म जोड्न चाहन्छु हरिहर इङ्ग्लिस बोर्डिङ स्कुलमा अध्यापन गराइरहेकी शिक्षिका सपना कुँवरज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। भने अब म सानो सम्मान कार्यक्रमलाई यहाँ जोड्न चाहन्छु। यस विद्यालयका केही विद्यार्थीहरूले गत सालको कबड्डी प्रतियोगितामा
त्यसै गरी म फेरि आसन ग्रहण गर्न जोड्न चाहन्छु र आसन ग्रहण गरिदिनु हुन म कैलाली मोडल हायर सेकेन्डरी स्कुलकी शिक्षिका श्रीमती लक्ष्मी पराजुलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
राष्ट्रिय स्तरसम्म हाम्रा विद्यालयका विद्यार्थीहरू पुगेका छन् खेलकुदमा र म उहाँहरूलाई सम्मान गर्नका लागि अनुरोध गर्न चाहन्छु आजका कार्यक्रमका सभापति, यस कार्यक्रमका सभापति तथा यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष श्रद्धेय हेमराज पाण्डे सरलाई। र म यहाँ आज, के अरे, सम्मान ग्रहण गरिदिनका लागि निम्त्याउन चाहन्छु गत सालका विद्यार्थीहरू रोहित भट्ट र विजय सिंहलाई र उहाँहरूसँगै म निम्त्याउन चाहन्छु हाल कक्षा 10 मा अध्ययनरत विद्यार्थी सन्तोष भट्टलाई। रोहित भट्टले गत सालको राष्ट्रिय प्रतियोगितामा, राष्ट्रिय कबड्डी प्रतियोगितामा राष्ट्रिय स्तरमा आफ्नो प्रतिभा प्रदर्शन गर्नुभएको थियो भने यसै गरेर विजय सिंह र सन्तोष भट्टले गत सालको राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा राष्ट्रिय स्तरमा आफ्नो प्रतिभा व्यक्त गर्नुभएको थियो। म निम्त्याउन चाहन्छु रोहित भट्ट, विजय सिंह र सन्तोषलाई। उहाँहरूलाई टीका लगाएर शुभ आशीर्वाद प्रदान गरिदिनका लागि हामी विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष तथा आजका कार्यक्रमका सभापति श्रद्धेय सर हेमराज पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you sir, म धन्यवाद दिन चाहन्छु सरलाई। यसपछिको पालो रहेको छ छलछल छल्क्यो पानी। छलछल छल्क्यो पानीका लागि तयारी अवस्थामा रहिदिनका लागि हामीले अघि नै उद्घोष गरिसकेका थियौँ। छलछल छल्क्यो पानीमा हुनुहुन्छ सञ्जना बिष्ट, ऐश्वर्या ऐर, मन्जु धामी, सुनिता ऐर र प्रतिमा महर। उहाँहरूको टिमलाई म छलछल छल्क्यो पानी गीतका लागि, गीतमा चाहिँ आफ्नो सुन्दर नृत्य प्रस्तुत गरिदिनका लागि मञ्चमा निम्त्याउन चाहन्छु। छलछल छल्क्यो पानीको टिम कृपया मञ्चमा आइदिनु होला भने यो छलछल छल्क्यो पानीमा संयोजनको भूमिका निर्वाह गरिरहनुभएका शिक्षिकाज्यूहरूलाई पनि यो टिमलाई यथाशक्य चाँडो स्टेजमा ल्याइदिनका लागि म अनुरोध गर्न चाहन्छु। प्रतिभालाई तपाईँहरूको अगाडि पस्कन गइरहेका छौँ। हाम्रो विद्यालयमा रहेर लामो समयसम्म क्रियाशील रहनुभएका र गत साल उत्कृष्ट शिक्षकको अवार्ड हासिल गर्न सफल वैकुण्ठ देव अवस्थी अबको क्रममा आफ्नो सुन्दर साहित्यिक प्रस्तुतिसहित यो माहौललाई अझ मनोरम, अझ साहित्यिक र अझ आकर्षक बनाउन आउँदै हुनुहुन्छ। वैकुण्ठ देव अवस्थी सिधै स्टेजमा।
मेरो कविताको बोल रहेको छ लिपिका। प्लिज। आमा हुन् पृथ्वीभरि अबिजुली देवता सरीकै पनि, प्रेमैले आदर भाव गर्ने जनले बुवा ठुला हुन् भनी। आकाशै सरी हुन् पिता जगतमा कोही छैन ठुलो यहाँ, आदर भाव गरेर मान्ने जनको सत्कार फेरि त्यहाँ। इष्टमित्र र पाहुनाहरूमा सत्कार अति प्रेम धरी, स्नेह खुब गरेर भाइहरूमा दिदी न बहिनी सरी। सेवा नै गर्ने जनहरू पुजिन्छन् जगमा, गरी कर्तव्य पूर्ण सफल हुन्छ जीवन तहाँ। अनुशासन बिना सफल हुँदैन जीवन पनि, अनुशासनमै रही गरिनुपर्छ सेवा पनि। यसै सन्दर्भमा मैले सानो चाणक्य नीतिबाट सानो दुई चारवटा लाइन, श्लोक लिएको छु। चङ्गा चित्त हुँदै उमेर रहँदै पैसा छँदै हातमा, ब्याधिले नछुँदै र आयु रहँदै बरकत छँदै गातमा। आफ्नो श्रेय हुने पछि सुख हुने खन्दा चिनिहाल है, आग लागि घरमा भएपछि वा खन्दा हुने छैन है। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी वैकुण्ठदेव अवस्थी सरलाई। र यसै बिचमा म वैकुण्ठदेव अवस्थी सरको सानो थप परिचय दिन चाहन्छु। उहाँ कर्मकाण्डका ज्ञाता पनि हुनुहुन्छ र उहाँलाई यो शास्त्रहरूसँग सम्बन्धित राम्रो ज्ञान पनि रहेकोले उहाँबाट हामी त्यस्ता किसिमका कविताहरू, छन्दहरूमा सुन्न सक्छौँ। यो उहाँको प्रतिभाका लागि उहाँलाई धेरै धेरै धन्यवाद। अक्सफोर्ड स्कुल धन्य भएको छ वैकुण्ठ सर पाग जस्ता चाहिँ शिक्षकहरूलाई आफ्नो टिमभित्र पाएर। यसै बिचमा म पुनः चाहिँ आग्रह गर्न चाहन्छु छलछल छल्क्यो पानीको टिमलाई मञ्चमा आइदिनका लागि र यसपछि चल गोविन्दे पाइला मिलाई भन्ने एउटा बोलको गीतमा चाहिँ नृत्य रहेको छ, त्यो टिमलाई पनि म तयारी अवस्थामा बस्नका लागि अनुरोध गर्न चाहन्छु। यसै बिचमा म यहाँ मन्तव्यको क्रम जोड्न चाहन्छु। यहाँ चाहिँ आजका अभिभावकहरूलाई, यहाँ आउनुभएका समस्त पाहुनाहरूलाई केही कुराहरू व्यक्त गरिदिनका लागि हामी विद्यालय सञ्चालन समितिका अध्यक्ष तथा विद्यालयका पूर्व अध्यक्ष श्री खेमराज भट्ट सरलाई मञ्चमा निम्त्याउँछौँ।
आज युनिभर्सिटी स्कुलको प्राङ्गणमा हुन गइरहेको सातौँ वार्षिकोत्सव कार्यक्रममा सभाध्यक्षको आसनमा आसीन अध्यक्षज्यू, हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, हाम्रो यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, यस विद्यालयका सञ्चालकज्यूहरू, यस विद्यालयका प्रधानाध्यापकज्यू, यस विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, साथै हाम्रो यस विद्यालयका प्यारा प्यारा मुना भाइ बहिनीहरू, म हाम्रो यस विद्यालयको सञ्चालक समितिको अध्यक्षको तर्फबाट, साथै हाम्रो यस अक्सफोर्ड युनिभर्सल स्कुल परिवारको तर्फबाट सगर्व सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले आजभन्दा जस्ट 6 वर्ष अगाडि एउटा बोराडाँडी क्षेत्रमा एउटा गुणस्तरीय विद्यालयको परिकल्पना गरेर केही जुझारु शक्तिहरूलाई एकत्रित गरेर र शिक्षा क्षेत्रमा हामीले पनि केही गर्नुपर्छ भन्ने भावना लिनुभएका व्यक्तिहरूको सङ्गालोबाट जन्मिएको संस्था हो। हामीले यस विद्यालयको तर्फबाट म सम्पूर्ण अभिभावकज्यूहरूमा के विश्वास दिलाउन चाहन्छौँ भने हामीले कुनै नाफामुखी यो व्यापार सञ्चालन गरेको होइन। हामीले आफ्नो क्षेत्रका लागि हाम्रो तर्फबाट गर्न सकिने केही प्रयास गरिरहेका छौँ, जसमा तपाईँहरूले साथ दिइरहनु भएको छ। हामी यसका लागि तपाईँहरूप्रति धेरै धेरै कृतज्ञ छौँ। साथै हाम्रो यस विद्यालयले तपाईँहरूको चाहना मुताबिकको शिक्षा अझै पनि उपलब्ध गराउन सकेको छैन। म यसमा तपाईँहरूसँग क्षमा प्रार्थी छौँ र म हाम्रो सम्पूर्ण अभिभावकज्यूहरूको माझमा एउटा के बाचा गर्न चाहन्छु भने हामी तपाईँको नानीहरूलाई एउटा सुविधा सम्पन्न विद्यालयमा अध्ययन गरिरहेका र तपाईँहरूलाई पनि सगर्व मेरो नानी अक्सफोर्ड विद्यालयमा पढ्दछ र त्यहाँबाट एउटा भोलिको दिनमा आफ्नो लाइफलाई सेटल गर्न सक्ने एउटा दक्ष जनशक्ति बनाउनमा तपाईँहरूलाई आधार मिल्नेछ भन्ने आशा गर्दछु। र साथै यसका लागि हामीले केही जमर्को पनि गरेका छौँ। हाम्रो धेरैजसो अभिभावक विद्यार्थी वर्गलाई यो कुरो ज्ञात पनि छ र म निकट भविष्यमा हाम्रो यस विद्यालयलाई आफ्नो विद्यालयको भवनमा लगेर एकदम सुविधा सम्पन्न तरिकाले राम्रो शिक्षा प्रदान गर्नका लागि हामी प्रयासरत छौँ र यसमा तपाईँहरूको साथ सहयोग विद्यालयले पाउनेछ भन्ने आशा गर्दै मैले यहाँको धेरै समय नलिकन पुनः यस विद्यालयको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी सञ्चालक समिति अध्यक्ष तथा विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष तथा संस्थापक अध्यक्ष श्री खेमराज भट्ट सरलाई। र अबको पालोमा छल छल छल्क्यो पानी।
सुन्दर नृत्यका लागि हामी पुनः धन्यवाद दिन चाहन्छौँ उहाँहरूलाई।
हाम्रो अघिदेखि नै एउटा तयारी अवस्थामा रहेको ड्रामालाई प्रस्तुत गर्न गइरहेका छौँ।
ल सिट डाउन बस। ल आज म तिमीहरूलाई देशमा विकास गर्नुपर्छ भन्ने बात सिकाउँछु है। नेपाल एक सानो देश हुनाले यस देशमा यो देश विकासको क्षेत्रमा पछि परेको हुनाले म तिमीहरूलाई देश विकासको बारेमा पढाउँदै जाँदैछु। ल सुन। ए धेरै हल्ला नगर है, पिटाउँछु तिमीहरू अहिले। तिमीहरूलाई मैले माया गर्न पनि जानेको छु र पिट्न पनि जानेको छु। ल सुन, यो देशमा 104 वर्षदेखि राणाहरूले शासन गरेका थिए। 30 वर्षदेखिको पञ्चायती शासनले गर्दा यो देश विकासको मार्गबाट वञ्चित भएको थियो। त्यसैले सायद हामीले त्यो इज्जत खेर फाल्नु पनि हुँदैन। त्यसैले सुन विद्यार्थी भाइ बहिनीहरू, अहिले के भइरहेको छ भन्दा तिनै नेताहरू आएर तिमीहरूलाई ढुङ्गा मुढामा हान्दामा ढुङ्गा मुढा हान्न प्रेरित गरेर दुःख दिइरहेका छन्, तर म त्यस्तो कदापि हुन दिन्न। त्यसैले तिनीहरू आएको बेला तिमीहरू चुप लागेर बस्नुपर्छ है। सुन है विद्यार्थी बहिनीहरू।
नेता र कार्यकर्ताको प्रवेश।
चुप लाग मास्टरनी, बढी खोल्न थालेछस्। हामी पनि यो देशका नेता बनेका छौँ, चिल्लो कारमा चढेका छौँ, के पढ्दा बोल्छस्? मास्टर बोल्दैछस्? यिनीहरूलाई त मैले नेता बनाउन सोचिरहेको छु, के पढ्दा बोल्दैछस्?
नमस्ते मन्त्रीज्यू। यहाँ के भइरहेको मास्टरनीसँगै? मास्टरनी त्यो टाली मन्त्रीसँग बोल्ने
हो, यो के गर्ने त?
तरिकाले बोल है।
हेर हेर, यसलाई हेर त, मैले सानो छँदा बाबुराम पढ्यो भन्दाखेरि पढे म्याम भने होला, अहिले मै जिन्दगीमा त्यस्तो भन्ने के हो यो? त्यो त
के ल्याउँदा बस्नुहोस् मन्त्रीज्यू। यसले मलाई पढाएको है, पढाएको। अहिले पनि म ड्राइभरको छोरो, ड्राइभर रमाइलो मोटर चलाउँदै भन्दै हिँड्नु पर्थ्यो। मन्त्रीज्यूले गर्दा अहिले म चिल्लो कारमा घुम्न पाएको छु, डिस्कोमा डान्स गर्न पाएको छु। तिमीहरू पनि सुन बाबुहरू, यसको भनाइमा नलाग, ढुङ्गा मुढा हान्न सिक्नुपर्छ, टायर बाल्न जान्नुपर्छ। यो जाने पो म जस्तै कारमा हिँड्न पाउँछौ, डिस्कोमा डान्स गर्न पाउँछौ। जाऊ हिँड।
हुन्छ। ए यसको भनेको भने नमान्नु है, तिमीहरू सुनिराख बुझिराख है।
दुईजना कन्याको प्रवेश।
हेर बाबै, यी दुईजनाले भनेको नमान, मास्टरनीले भनेको मान। यी दुईजना भनेका देश बिगार्ने हो। म अहिले गजेट म हेर बाबै, यी दुईजना भनेको त कामै नलाग्ने। पहिला काम लाग्ने भनेको यो मास्टरनी। हामीलाई कति पढाउनु पढायो र यी दुईजनाले भट्काउनु भट्कायो। त्यसैले अहिले म गजेडी झ्यापेबाट गजेन्द्र भएको छु। त्यसैले भन्छु, मास्टरनीले भनेको मान, यी दुईजनाले भनेको नमान। यी दुईजना भनेका देश बिगार्ने हुन्।
भट्ट भन्दा बोल्छ, भाग्यो। नासात भएको थिएँ मन्त्रीज्यू, बढी बढी बोल्न थिएँ।
ए के भन्दैछ त? तिनीहरू मामुली गडालाई धर्काएर म थर्काने वाली छु। यस्तालाई त मैले कतिलाई त इन्सपेक्टरदेखि इन्जिनियर बनाइदिएँ क्या। तिमीहरू त यस्तो धर्काएर मलाई थर्काउन खोज्छ क्या? के हो?
बढ्दा बढ्दा नबोल, रोगले त पन्छस्। ए इन्सपेक्टरलाई फोन गर त।
हेलो, बल्ले बल्ले इन्सपेक्टर, एकछिन पाठशालामा आउनु पर्यो।
इन्सपेक्टरको प्रवेश।
नमस्ते मास्टर साहब।
नमस्ते नमस्ते।
है त्यो के भयो, के गरिरहेको तैँले? तँलाई हवलदारदेखि इन्सपेक्टर बनाउने मास्टर कि मन्त्री? मन्त्री। नमस्ते ढोक। नमस्कार यसलाई कुरुक्क। माफ गरिदिनुहोस् मास्टरी साहब, पैसाका लागि जे पनि गर्नुपर्छ। ल हिँड्नुहोस्।
सक्नुहोस् सक्नुहोस्, मलाई एकैछिन रोक्नु। मेरी आमा बिरामी छन्, मेरी आमा बिरामी छन्, न उनी बोल्न सक्दिन् न रुन सक्दिन्। हजुरको म बिन्ती गर्छु, हजुरलाई हजुरको खुट्टा ढोक्छु, एकैछिनको लागि भए पनि म मेरी आमासँग भेट्न दिनुहोस् मलाई।
मन्त्रीज्यू, अब जे भयो नि, मलाई पढाएको मेरो मास्टर जस्तो मान्छे चाहिँ भेटाइदिनु नि त।
खोइ त तेरी आमा?
यहाँ छु मेरी आमा। मेरी आमा अशक्त छिन्, बिरामी छिन्, बोल्न सक्दिनन्, रुन पनि सक्दिनन्, उनको आँखा भरिएको छ।
हेर्नुहोस्, यी हुन् मेरी आमा। मेरी आमाले धेरै आँसु बगाइसके। त्यसैले हामीले नेपाल आमाको, यी हुन् मेरी आमा। हेर्नु नेपाल आमा, मेरी आमाको रक्षा गर्नुपर्छ अब नेपाल आमाको। जय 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 नेपाल आमा।
आशा छ रमाइलो भरपुर र मनोरञ्जन लिनु भएको होला। र यसपछिको अबको प्रस्तुति अघि नै मैले एनाउन्स गरिसकेँ, एकदमै आजको एकदमै गीतहरूमध्ये, सङहरू, डान्समध्ये सबैभन्दा राम्रो, सबैले रुचाउने डान्स चल गोविन्दे पाइला मिलाई, सबैलाई रुचाउने, सबैले एक्सेप्ट गर्ने एकदमै रमाइलो सङ, डान्स।
हजुर, अब यसपछि चल गोविन्दे सरले उद्घोष गरिसक्नु भएको छ। अबको पालोमा एउटा सुन्दर नृत्य मात्र तपाईँहरूका लागि।
चाहन्छौँ हामी यो सुन्दर नृत्यका लागि। अब हामी कार्यक्रमको एकदमै उत्तरार्धमा आइसकेका छौँ। अब कार्यक्रम हाम्रो अन्तमा पुगिसकेको छ। यसपछि लास्टमा अब हामी हाउस अफ the year प्रदान गर्न गइरहेका छौँ। यो वर्ष भएका 8औं वार्षिक उत्सव तथा खेलकुद सप्ताहका अवसरमा गरेका विभिन्न खेलकुद प्रतियोगिताहरूमा प्रथम, द्वितीय स्थान प्राप्त गर्ने हाउसका सहभागीहरूबाट हामीले यो अङ्क जोड्दै यो पुरस्कार दिएका हौँ।
र सबैभन्दा बढी पुरस्कार जित्ने, सबैभन्दा बढी इभेन्ट्समा विनर हुने हाउस नै यो हाउस, यो इयरको हाउस अफ the year हुनेछ।
र हामीले यसमा फर्स्ट स्थान प्राप्त गर्न सफल हाउसलाई 5 पोइन्ट र सेकेन्ड स्थान प्राप्त गर्न सफल हाउसलाई 3 पोइन्ट दिएका थियौँ। त्यसरी हाउसका सदस्यहरूले जम्मा कति पोइन्ट स्कोर गर्न सकेका छन् आफ्नो हाउसले भन्ने कुराको आधारमा हामीले house of the year declare गरेका हौँ। र यस वर्ष हाउस अफ the year कसले पाएको छ यो कुरा खोलिदिनका लागि र यो पेपर चाहिँ च्यातिनका लागि म अनुरोध गर्न चाहन्छु।
र म त्योभन्दा पहिला विद्यार्थीहरूबाट गेस गर्न अनुरोध गर्दछु, कुन हाउसले जितेको होला?
र विद्यार्थीहरूको ब्लू हाउस भन्ने नाम आएको छ, हुन सक्छ।
हेरौँ कुन हाउस जितेको होइन।
म सनिसा म्याडमलाई यो पेपर च्यातिनका लागि अनुरोध गर्न चाहन्छु। सनिसा म्याडम, प्लिज। सनिसा म्याडमको हातबाट पेपर च्यातिएर हेरौँ सनिसा म्याडम कुन हाउसको लागि लक्की। सनिसा म्याडम, सनिसा म्याडम कुन हाउसको लागि लक्की हुनुहुन्छ हामी हेर्न चाहन्छौँ।
House of the Year.
House of the Year. हामीले दुईजना सरले मात्र देखेका छौँ, तपाईँ अनुमान गर्न सक्नुहुन्छ यो house.
House of the Year.
3, चारवटा लेटेको छ, कुन हाउस हुन सक्छ? Blue house.
Blue House.
म सम्पूर्ण विद्यार्थीहरूलाई बस्नका लागि अनुरोध गर्न चाहन्छु।
Blue House.
र ब्लू हाउसका हाउस क्याप्टेन, भाइस क्याप्टेन र हाउस टिचरलाई चाहिँ यो पुरस्कार ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। कृपया अन्य विद्यार्थीहरूले बस्नु होला। ब्लू हाउसका तर्फबाट क्याप्टेन, भाइस क्याप्टेन र हाउस टिचर।
र ब्लू हाउसका हाउस टिचर बैकुण्ठदेव अवस्थी, त्यसै गरी देवकी बोहरा र माया चन्द मिसलाई आफ्नो हाउसको House of the Year shield उठाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो औपचारिक कार्यक्रम हो, कृपया आफ्नो स्थानमा गएर बस्नका लागि अनुरोध गर्न चाहन्छु।
कृपया धैर्य गर्नुहोला। यसपछि हाम्रो औपचारिक कार्यक्रम समाप्त पछि पनि हाम्रो चाहिँ अनौपचारिक कार्यक्रमहरू राम्रा राम्रा चाहिँ सरहरू डान्सहरू रहेका छन्, त्यसैले धैर्य गरेर बसिदिनु होला।
म सम्पूर्ण शिक्षक महानुभावहरूलाई र भोलिन्टियर विद्यार्थीहरूलाई यो कार्यक्रममा विद्यार्थीहरूको व्यवस्थापन गर्नका लागि अनुरोध गर्न चाहन्छु। कृपया विद्यार्थीहरू संयमित भएर बस्नका लागि अनुरोध गर्न चाहन्छु। अब भने औपचारिक कार्यक्रमबाट कार्यक्रम प्रस्तोता म प्रकाश।
र अहिलेसम्म, बिहानदेखि अहिलेसम्म आफ्नो समय व्यस्तताका बावजुद पनि हामीलाई साथ दिएर सुनिदिनु भयो, बसिदिनु भयो, हिँडिदिनु भयो, त्यसको लागि हृदयदेखि नै कृतज्ञता व्यक्त गर्दै हामी कार्यक्रम सञ्चालकद्वय
म प्रकाश
र म केशव सिंह महरा
बिदा हुन चाहन्छौँ र कार्यक्रम
त्योभन्दा अगाडि
कार्यक्रम समापनको घोषणा गर्नका लागि आजका कार्यक्रमका सभापति तथा यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री हेमराज पाण्डेज्यूलाई अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
बिदा हुन्छौँ। हवस्, नमस्ते।
धन्यवाद उपेन्द्र सरज्यू। आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यू, अभिभावक, समाजसेवी, पत्रकार, बुद्धिजीवी, यस अक्सफोर्ड स्कुलका सम्पूर्ण सञ्चालक, सल्लाहकार, शिक्षक तथा विद्यार्थीहरू, सर्वप्रथम यस कार्यक्रममा उपस्थित भई यस कार्यक्रमलाई सफल पारी सहयोग गरिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। विक्रम सम्वत 2066 सालमा स्थापना भएको विद्यालयले स्थापनाको छोटो समयमा यस क्षेत्रको राम्रो छाप बनाएको छ। विद्यार्थी सङ्ख्या, भौतिक सुविधा, अतिरिक्त क्रियाकलाप, परीक्षा नतिजा जस्ता विषयमा अक्सफोर्ड राम्रो स्थानमा छ। हामीले अझै सुधार्नुपर्ने कुरा पनि धेरै छन्।
तिनीहरू क्रमिक रूपमा सुधार्दै जानेछौँ। हामीले हाम्रो विद्यालयको आफ्नै भवनको निर्माण पुरा गर्नु छ। आफ्नै भवनमा सम्पूर्ण आवश्यक सुविधा सहित पढाइ सञ्चालन गर्नु छ भनी दिनरात लागिरहेका छौँ। यति मात्रै होइन, सरकारले कक्षा 12 सम्म माध्यमिक तह बनाएको अवस्थामा त्यसतर्फ पनि हामीले ध्यान दिन आवश्यक भएको छ। हामी यी सबै विषयमा ध्यान राखी अगाडि बढ्नेछौँ। धनगढीको यो क्षेत्रमा कम मूल्यमा शिक्षा दिइरहेको यो विद्यालयले गरिबी अभिभावकलाई ठुलो राहत दिएको छ भने ज्ञानदार विद्यार्थीहरूको आकर्षणको केन्द्र बनेको छ। आजको यस कार्यक्रममा आइदिनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र मेरो व्यक्तिगत तथा विद्यालयको तर्फबाट यससँगै आजको यस कार्यक्रम समापन भएको घोषणा गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
सर्छ्यौ पर पर सर्छ्यौ, मन अन्तै साट्यौ कि, मलाई उल्लु बनाएर धोका दिन पो आँट्यौ कि।